जस्तो खेलिन् डोमेस्टिकमा खेलिन्छ त्यस्तै इन्टरनेसनलमा पनि खेलेँ, त्यही सोच राख्यो भने चाहिँ सजिलो हुने रहेछ। योभन्दा अगाडि गेमहरू चाहिँ मैले एकदम प्रेसर लगेर नै खेलेको हो योभन्दा अगाडिको नि। तर योपालि चाहिँ नै जस्तो डोमेस्टिकमा मेरो पर्फर्मेन्स भइरहेको त्यही अनुसार लगातार कन्टिन्यू लगिरहेको छु भन्ने सोच थियो, त्यही अनुसार पनि भयो।
युएईसँगको गेममा ओपनिङ पाउनुभयो होइन, एउटा सेटल ब्याटर भएर फिनिस पनि गर्नुभयो।
हजुर,
त्यो इनिङ्स कतिको इम्पोर्टेन्ट थियो तपाईँको लागि र नेपालकै लागि पनि?
एकदम इम्पोर्टेन्ट थियो, किनकि फर्स्ट टाइम मैले ओपनिङ गरेको थिएँ अनि टिमले पनि मलाई विश्वास राखेको थियो, त्यही अनुसार मैले विश्वास दिलाउन पनि सकेँ। अनि त्योभन्दा अगाडिदेखि नै मलाई प्रिपेयर गरिराख्नु भएको थियो कोचहरूले चाहिँ ओपनिङको लागि, त्यही अनुसारको पर्फर्मेन्स पनि
टुर्नामेन्टबाट सिकेर आएको केही कुराहरू?
सिकेँ। त्यही अब जस्तो सुकै ठुलो टिम भए पनि आखिर खेल त बल र ब्याटको मात्रै रहेछ भन्ने लाग्यो मलाई चाहिँ।
इन्डियासँग खेल्दाखेरि हुन्छ नि ड्रिम्स कम्स ट्रुवाला सबैलाई मोमेन्ट भएको थियो भन्नुभयो होइन, त्यो इन्डिया पाकिस्तानसँग खेल्दाखेरि चाहिँ कस्तो महसुस भयो?
एकदम सबैजना एकदम उत्साहित थिए, सबै खुसी थिए। जे होस् हाम्रो पनि त बच्चैदेखिको इन्डिया इन्डिया भनेर पाकिस्तान भनेर सपना थियो नि त एकचोटि खेल्ने, यो एसिया कपमा खेल्यौँ, एकदम खुसी लागेको छ। र आगामी दिनहरूमा पनि चाँडै नै एसिया कप यस्तो ठुलो टिमहरूसँग कम्पिटिसन गर्ने चाहिँ इच्छा छ।
नेपालको वुमेन्स टिमले अब सुधार्नुपर्ने पक्षहरू के के देख्नु भएको छ एज अ ब्याटर चाहिँ?
एज अ ब्याटर चाहिँ योभन्दा अघिल्लो टुर्नामेन्टहरूभन्दा चाहिँ योपालि एकदम राम्रो टिम बनेको छ। एकदम ब्याटिङ फर्स्टदेखि लास्टसम्म हामी फर्स्ट अर्डरको ब्याट्सम्यान आउट भए पनि लास्टसम्मले समातेर राखेको थियो कि जस्तै पाकिस्तानको टिममा, इन्डियाको टिममा, त्यही भएर एकदम सुधारिएको टिम छ योपालि चाहिँ।
इन्डियासँग हामी अल आउट भएनौँ होइन, चाहे हामी एकदमै ठुलो मार्जिनले पराजित भए पनि त्यो हामी अल आउट भएनौँ नि त होइन, फाइट गऱ्यौँ हामीले लास्ट बलसम्म पनि।
हजुर हजुर हजुर,
त्यो स्पिरिटलाई चाहिँ के भन्नुहुन्छ?
हाम्रो प्लान नै त्यो थियो कि जस अन्तिमसम्म 20 ओभर नै खेल्ने प्लान थियो, जसरी भए नि लास्टसम्म चाहिँ आफ्नो जति सक्दो आफूले 100% दिने चाहिँ सबैको सोच थियो र गिभअप चाहिँ नगर्ने सोच थियो सबैको।
हस्, thank you.
Thank you.
Coach.